नमस्कार दर्शकवृन्द, म प्रसिद्ध शर्मा ढकाल यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। विभिन्न विषयवस्तुहरू हजुरहरूको समक्ष उपस्थित गराउने क्रममा आज मैले फेरि एउटा जनसामुदायिक अथवा मानव उत्पत्ति सँगसँगै ज्योतिष विज्ञानको उत्पत्तिबारे लिएर चर्चा भएको छु। हाम्रो मानव संसारमा ज्योतिष विज्ञानले कस्तो प्रस्तुति गरेको छ, कसरी उत्पत्ति भएको छ, यसका बारेमा चासो हुनु स्वाभाविक हो। धेरै जनमानसमा यसको बारेमा जानकारी लिन आवश्यकता पनि छ र यसमा ज्योतिष सत्य हो कि होइन भन्ने विषयलाई विभिन्न कुराहरूको अध्ययन, अनुसन्धान र विश्लेषण गरेर आज मैले तपाईँहरू समक्ष ज्ञान, विज्ञान अनि त्यसपछि वेद यस्ता विषयवस्तुहरूलाई अध्ययन गरेर ज्योतिष सम्बन्धीका कुराहरूलाई लिएर उपस्थित भइसकेको छु। आखिर यो ज्योतिष विज्ञान कसरी उत्पत्ति भयो र हुन सक्यो के र कहाँबाट हामीले चाहिँ यसको विश्वास गरेका छौँ, ज्योतिषीहरूको धारणा अवधारणाहरू के के हुन् भन्ने कुरा यदि विश्वास लाग्दैन भने पनि यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोस्, तपाईँलाई 100% यसको सोलुसन प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला है। ज्योतिष भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतना माथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो। वेदको प्राकट्यसँगै अपौरुषेय भनेको शेषै नसकिएको अशेष रूपमा स्थापित ज्योतिष शास्त्र वेदको आँखाको रूपमा रहेको, जुन वेदको दृष्टि आँखाको रूपमा रहेको कुरा सर्वविदित विश्वका सम्पूर्ण जनमानसमा विदित छ। वेदको सम्पूर्ण ज्ञान विज्ञान निहित रहेको कुरा कतिपय पश्चिमी विद्वानहरूले पनि स्वीकार गरेका छन् भनेको अमेरिका, अस्ट्रेलियाहरू जस्तो देशले पनि त्यसलाई एसेट गरेका छन्, स्वीकार गरेका छन्, त्यो वेदको नितान्तै दृष्टिकोण र आँखा हो भन्ने कुरालाई लिएर त्यो ज्ञान र विज्ञानलाई अध्ययन गर्नको लागि ज्योतिष रूपी चक्षुको आवश्यकता छ। भनेको ज्योतिष रूपी चक्षु भनेको एउटा के छ भने तपाईँको विद्वानको आवश्यकता छ। र वैज्ञानिकहरूले आज कम्प्युटर, दूरबीन र अनेकौँ विश्वविद्यालयहरूको ल्याब र प्रयोगशालामा वर्षौँ बसेर पुरा ब्रह्माण्डकै अध्ययन गर्दै आइरहेका छन्। जुनसुकै ठाउँबाट पनि आजका वैज्ञानिकहरूले एउटा दूरबीन, एउटा विश्वविद्यालय, एउटा ल्याबबाट बसेर ब्रह्माण्डका तारापुञ्जहरू, आकाशीय गणितीय पिण्डहरूको अध्ययन गरिरहेका हुन्छन् र त्यसलाई पनि ज्योतिषशास्त्रको प्रारम्भ मेसोपोटामियाको प्राचीन सभ्यतामा भनेको एउटा चाहिँ रोमान के अरे एउटा चाहिँ रोमानिक भाषा हो। मेसोपोटामियाको प्राचीन सभ्यता नै यसको थियो, जुन ग्रिस भाषा अन्तर्गत पर्दथ्यो। ग्रिस हुँदै भारतमा र नेपालमा पनि त्यही विद्या फैलिएको हो भन्ने विद्वानहरूको धारणा छ। जुन हामीले ज्योतिषशास्त्रको प्रारम्भ मेसोपोटामियाको प्राचीन सभ्यता, जुन मानव संस्कारको विकास सँगसँगै ग्रिस सभ्यता सँगसँगै भारत र नेपालमा यही विद्या फैलिएको भन्ने विद्वानहरूको धारणा व्यक्त अथवा कुराहरूलाई उल्लेखित गरेको पनि पाइन्छ। दर्शकवृन्द, भारतीय उपमहाद्वीपमा अहिले अभ्यास गरिँदै गरिएको ज्योतिषशास्त्रमा धेरै विविधता छ, धेरै प्रकारका छन्, धेरै प्रकारका चाहिँ टेक्नोलोजीहरू छन्। भारतका चाहिँ तान्त्रिक विद्यादेखि लिएर मनोवैज्ञानिक विद्वानहरू लिएर धेरै ठुला ठुला गुरुहरू चाहिँ उहाँ पुज्ने धर्मका ज्ञानहरू चाहिँ ज्योतिष सम्बन्धीका विषयवस्तुहरूमा एउटा ब्रह्मत्व प्राप्त गरेका ज्योतिषहरू छन् भन्ने कुराहरू र यता पश्चिमीहरूको अमेरिका, अस्ट्रेलियाहरूको कुरो दाँजोमा धेरै कुरा थपिएको पनि पाइन्छ। यहाँको सामाजिक परम्परा, दर्शन, स्थानीय विश्वास, जुन मानसहरूले कसैलाई विश्वास गर्ने, आफै देवी देवता भगवानप्रतिको कृतज्ञता पनि यस ज्योतिषशास्त्रमा जोडिएको पाइन्छ। विश्वास गरेको आधारमा यसको रूप र अर्को जस्तो भइसक्यो, तर प्रत्येक ग्रहको आफ्नो प्रकृति हुन्छ। ब्रह्माण्डको आफू रहेको ठाउँ अनुसार विभिन्न खालको प्रभाव पार्दछ भन्ने विश्वासको आधार पनि एउटा आधार हो। पृथ्वी र यहाँका घटनाक्रममा मानिसहरूमाथि नै प्रभावले निम्त्याउने परिमाणको भविष्यवाणी गर्नु नै ज्योतिष शास्त्रको मुख्य उद्देश्य हो। पृथ्वी र यहाँको घटनाक्रमको जुन मानिसले आवश्यकता पर्ने ग्रह गोचरहरूको जब मानिसलाई आवश्यकता पर्दछ, समस्या पर्दछ, त्यसको विश्लेषणले निम्त्याउने प्रभाव नै ज्योतिषको एउटा भविष्यवाणी हो। यसको मुख्य उद्देश्य हो। कसैले भविष्यवाणी गर्छ भने त्यसका ग्रह गोचर घटनाक्रमहरूमाथि प्रभाव ल्याउँछ भने त्यसको शास्त्रको मुख्य उद्देश्य नै त्यही एउटा ज्योतिष शास्त्र हो। राशिहरू मूलतः काल्पनिक तारापुञ्ज हुन्। राशिहरू भनेर हामीले नामका पहिला अक्षरहरूबाट निवारण गरिएका 12 राशिहरू, 27 नक्षत्रहरू मूलतः तारापुञ्जहरू हुन्। काल्पनिक भनेका एउटा चाहिँ मनका भावनित एउटा छन्। सूर्यले पृथ्वीको वरिपरि ब्रह्माण्डमा घुम्ने बाटो वास्तवमा केही दीर्घ वृत्तान्त 360 डिग्रीको हुन्छ। जुन 360 डिग्रीको कोणबाट ब्रह्माण्डको घुम्ने बाटो प्रवृत्ति जुन वास्तवमा केही दीर्घ वृत्त, दीर्घ वृत्त भनेको दाहिने साइडबाट, दाहिने भागबाट 360 डिग्री रहन्छ, त्यसलाई बाटो चाहिँ ब्रह्माण्ड घुम्ने बाटो भनिन्छ। यसलाई 12 भागमा विभाजन गरिएको छ। यसलाई जुन बाटोलाई 12 भागमा विभाजन गर्दा प्रत्येक 30-30 डिग्रीको र यो 30 डिग्रीबाट जुन नामको तारापुञ्ज पर्दछ त्यसलाई एउटा राशिको नाम प्रदान गरिएको हुन्छ। जुन तपाईँ हामीको चाहिँ 12वटा राशि छन् त्यसलाई 360 डिग्रीलाई 30 30 30-30 डिग्रीकोमा डिभाइडेड गरिएको तारापुञ्ज पर्दछ। त्यसलाई एउटा राशि जुन 30 डिग्रीलाई एउटा राशिको नाम प्रदान गरिएको छ र ती राशिका नाम हुन् मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन। यो 12 भागमा डिभाइड गरिएको छ र एकमा मेष र एवं कर्म रूपमा कर्म 12मा मीन, 1 देखि 12 भावसम्म मेष राशिदेखि मीन राशिसम्म उल्लेखित गरिएको छ। यिनीहरूलाई मोटामोटी रूपमा नै यिनै शब्दहरूले सङ्केत गरेको तारापुञ्जहरूको आकारलाई निर्देशित भनेको गरेको पाइन्छ। मेषको मतलब भेडा, वृषको मतलब साँडे आदि यस्तै यस्तै गरेर 12 राशिहरूको, मीनको अर्थ माछो, यस्तै एउटा उपनामहरू दिएर यस्ता ग्रहहरूलाई उपनिवेशबाट नै हामीले जुन मतलब राखेका छौँ त्यसबाट उत्पत्ति गरिएको छ। अनि यस्ता ग्रहहरू भएर सूर्य, चन्द्र, बुध, मङ्गल, शुक्र, मङ्गल, बृहस्पति र शनि, जसमा 7वटा छन्। जुन ग्रहहरू सूर्य जन्मेको महिनामा, चन्द्रमा र जन्मेको राशि, बुध, शुक्र, मङ्गल र बृहस्पति गरी शनि गरी जम्मा 7वटा ग्रहहरूलाई एउटा चाहिँ भागमा जन्म कुण्डलीको भावमा प्रस्तुत गरिएको पाइन्छ। यी बाहेक पूर्वीय ज्योतिषमा पूर्व दुईवटा काल्पनिक ग्रहहरू जुन पूर्वतिरको पश्चिमेली भागमा यिनीहरू हुन्छन् भने पूर्वीय भागमा काल्पनिक ग्रह राहु र केतुलाई पनि गणना गरिएको पाइन्छ र यिनीहरू वास्तवमा चन्द्र कक्ष र सूर्य कक्षबाट काटिएका बिन्दुहरू हुन्, भौतिक ग्रहहरू होइनन्। जुन राहु र केतुहरू सूर्य र चन्द्रमाबाट कक्षबाट काटिएका बिन्दुहरू हुन्, तर यिनीहरू काल्पनिक ग्रह हुन्, तर भौतिक ग्रहहरू होइनन्। त्यसैले जसले पनि यिनीहरूको परम्परा विपरीत दिशामा रहेका हुन्छन् भनेर उल्लेखित गरेको पाइन्छ। ज्योतिष शास्त्रले राशि र ग्रहहरूको नैसर्गिक सम्बन्ध रहेको मान्दछ। राशिहरूको नैसर्गिक सम्बन्ध रहेको ग्रहलाई त्यो राशिको स्वामी ग्रह पनि भनिन्छ। जस्तै जुन नैसर्गिक ग्रहहरूबाट विश्लेषण गरेर रहेको हुन्छ ती ग्रहहरूको स्वामीलाई नैसर्गिक ग्रह पनि मानिएको हुन्छ। जस्तै मेषको मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्र, सिंहको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको शनि र मीनको बृहस्पति रहेको पाइन्छ। र दर्शकबिन, हाम्रो समाजमा जस्तोसुकै नास्तिक व्यक्ति भए तापनि वैज्ञानिकहरूको अन्धविश्वास या विज्ञानको सफलता जस्तोसुकै विषय परिस्थितिमा रहे तापनि हामीले 360 डिग्रीकै रूपान्तरणमा आइतबारदेखि तिथि विचार गर्दै हामीले प्रदर्शनकारीदेखि लिएर सम्पूर्ण विश्लेषण गरेको ज्योतिष विज्ञानबाट नै प्राप्त गरेको उल्लेखित विभिन्न शास्त्रहरूमा पाइन्छ। तपाईहरू जतिसुकै नास्तिक भए पनि शुभ अशुभको विचार तपाईमा नआउने हो भने तपाईको जाति, धर्म, समुदाय, छरछिमेक, घर परिवार, समाज, क्षेत्र प्राप्त तपाईले बसोबास गर्ने लोककन्टीमा पनि अनेक प्रकारका चलन र मान्यताहरू प्राप्त हुने गर्दछन्, जसलाई तपाईँ आधुनिकताको मनस्थितिले जीवनमा सहज अवस्थामा अन्धविश्वास भनी प्रगतिशीलका प्रदर्शित गर्ने पखण्ड गर्नुहुन्छ। तर अप्ठ्यारो परिस्थिति आउन साथ तपाईको चरित्र 360 डिग्रीमै रूपान्तरित हुन सक्छ। भनेको मतलब 12 भागमा रूपान्तरित 360 का विभिन्न राशिहरूलाई गरेर त्यसमा डिभाइडेड गरिएको तपाईले मेरो ग्रह दशाहरू कस्तो रहेछ, मेरो भाग्य के रहेछ, जब तपाईलाई सङ्कटको अवस्था जीवनमा आउँछ त्यसैमा तपाईँ रूपान्तरित हुनुहुन्छ। आइतबारदेखि तिथि विचार गर्दै जाँदा नेपालको परिस्थितिलाई हेर्ने हो भने भैँसी पूजन, रत्न धारण, मङ्गल र शनिको निवारण लगायतका अन्य तमाम गतिविधि, टुना टोक्रा, अब कसैलाई मोहनी, विभिन्न विषयवस्तुहरू लगाउने, टुनामुना गर्ने यस्ता विषयवस्तुहरूको अग्रसर भएको अनेक उदाहरणहरू हाम्रो समाजमा नितान्तै वरिपरि नै भेटिएको पाइन्छ। तपाईँ र हामी भनेका सामान्य प्राणी हौँ। हामीले अति विश्वास राखेका हाम्रा आधुनिकताको प्रेरणा स्रोत महान हस्तीहरूले पनि यिनै किसिमका विचारहरूलाई मनस्थितिहरू राखेका छन्। के तपाईले पत्यार लागेन? ल त्यसो भए एउटा प्रसङ्ग सुन्नुहोस्। टुना टोटाको विश्वास गर्ने हामी नेपाली भारतीयहरू मात्र छैनौँ। संसारमा सबै कुनामा यस्ता प्रकारका मान्यताहरू अनुसरण गरिन्छ। एक विश्व प्रसिद्ध अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाकै कुरा गरौँ। नासा एउटा मान्यता पालना गर्दछौँ। हामीले हरेक कुराहरू नासाका कुराहरूलाई पालना गर्छौँ, जसमा नासाको कुरालाई कक्षालाई लिएर मैले एउटा प्रमाणसहित तपाईँहरूलाई प्रस्तुत गरेको छु। नासाले कुनै पनि अन्तर्राष्ट्रिय मिसन परिप्रेक्षण गर्दा या नियन्त्रण कक्षामा रहेको वैज्ञानिकहरूले बदाम खाने गर्दछन्। नासाले यो घरेलु तरिकाको 1964 यता पालना गर्दै आइरहेको छ। नासाका वैज्ञानिकहरूको मान्यता छ बदाम खानाले चलनले मिसनमा सफलता पाइन्छ अरे। जुनसुकै काम कार्ययोजना गर्दा तपाईँले बदाम दही खाएर गर्नुभयो भने त्यसमा सफलता हुन्छ भन्ने कुरा उल्लेखित गरेको परम्परा चलन आइरहेको छ। यस चलनले परम्परा अनुसार 1960 को दशकमा भएको थियो। अगस्त 23 तारिक 1961 का दिन नासाले चन्द्रमाको अध्ययनबाट गरेर रेन्जर 1 नामक यान प्रशिक्षण गरियो। मिसन असफल रह्यो। नासाले रेन्जर सिरिजमा एकपछि अर्को यान परीक्षण गर्ने सफलता पाउन सकेन। 18 नोभेम्बर 1961 मा रेन्जर 2 सफलता हुन नसकेपछि जनवरी 26 तारिक 1962 को रेन्जर 3बाट असफलता हात लाग्यो र यस्तै गरी अप्रिल 23 तारिक 1962 को रेन्जर 4 मा पूर्णतः सफलताका लागि भाँती वैज्ञानिकहरूको निशान बन्यो, जसमा यिनीहरूलाई सफलता प्राप्तका निम्ति उनीहरूले बदम खाएर कार्ययोजना सफल गरेका थिए। यस्तै गरी नेपालका विभिन्न विषयवस्तुहरू तपाईँले देवी देवतादेखि लिएर मन्दिरका विषयवस्तुहरूलाई आफूलाई असहज परिस्थितिलाई सहज परिस्थिति बनाउने क्रममा तपाईहरूलाई चाहिँ विभिन्न टुना मुनादेखि लिएर तान्त्रिक विधिदेखि लिएर कसैले सर्प नचाउनेदेखि लिएर कसैले बाँदर भालुहरू नचाउनेदेखि लिएर यही तान्त्रिक विधिको सिद्धान्त प्राप्ति र चाहिँ तपाईँको यजुर्वेददेखि लिएर इन्द्रजालसम्मका कुराहरूलाई ज्योतिष विज्ञानमा उल्लेखित गरेको पाइन्छ। दर्शकबिन, मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, यसको विषयवस्तुको टीका टिप्पणीहरूप्रति तपाईँहरूले सुझाव सल्लाह सेयर कमेन्ट लाइकको लागि अपेक्षित र आशावादी छु। दर्शकबिन, यस्ता विषयहरूप्रति मैले खोज अध्ययन र अनुसन्धानबाट हजुरहरू समक्ष प्रस्तुत गरेको हुँ। यसमा केही त्रुटिहरू हुन सक्छन्, यसको लागि क्षमा प्रार्थी छु। जुन कुराहरू वैज्ञानिक तथ्यहरूबाट जुन कुराहरू यसरी उत्पत्ति भयो भन्ने ज्योतिष विज्ञानको जुन गणितीय हिसाब किताबहरूको तथ्यलाई लिएर मैले हजुरहरूलाई प्रस्तुत गरेको कुरा, जुन हाम्रो 360 डिग्रीको कोणलाई 12 भागमा डिभाइडेड गरेर 30-30 भागलाई रूपान्तरित गरेर राहु केतु मङ्गलहरूलाई केन्द्र चाहिँ चन्द्र र सूर्यको चाहिँ केन्द्रबाट लिएर वा अरू 9 राशिहरूको के अरे 9 ग्रहहरूलाई समावेश गरेको यथावत सत्यता हो भन्ने कुरा प्रमाणसहित हजुरहरूलाई प्रस्तुत गरेँ। यसको बारेमा हजुरहरूलाई टीका टिप्पणी केही कुराहरूलाई सेयर कमेन्ट गर्ने र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। हस्त, धन्यवाद।